12 बजी उताको हो। 12 बजी उता चाहिँ मामाले यति बनाइसक्नुभयो, मजाले बनाउनु हुँदैछ। हेलो, गुड मर्निङ, नमस्ते, welcome and welcome back to my YouTube channel again. हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, खुसी अनि व्यस्त अनि मस्त नै हुनुहुन्छ होला भन्दै आजको मैले मेरो भ्लग अनि भिडियो अनि आजको दिन मैले सुरु गरिरहेको छु। बिहान बिहान, अलमोस्ट बिहानै भन्नु पर्यो है, नभनेको पनि 10 त बज्यो होला साथीहरू होइन, मलाई थाहा छैन। किन भन्दाखेरि चाहिँ खाजापिना खाएर चाहिँ बसिरहेको छु। एक दुईवटा काम पनि थियो, एक दुईवटा त्यो कामहरू पनि गर्दैछु, फोनमा एडिटिङहरू एडिट गर्नु ओर्नु यताउति चाहिँ गर्दैछु काम होइन। अनि अहिलेको फिलहालको कुरा गर्नु पर्दाखेरि चाहिँ फिलहालको कुरा चाहिँ म यहाँ टक्कै घाम तिरिरी लागेको अवस्था होइन, बस्तीमा घाम तिरिरी लागेको अवस्था म बसिरहेको छु। अनि भाउजूले चाहिँ यहाँनिर काम गर्दै रहनु भएको छ, हाम्रो भाउजूले काम गर्दै हुनुहुन्छ हो। अनि मामा पनि सुँगुरको खोर बनाउनु जानुभएको छ हो। अनि अर्को कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो गुड गर्ल चाहिँ भित्र बसिराख्नु भएको छ।
माइजूले पुरा फुल रोप्छ, किन्नु छ भने कन्ट्याक्ट गर्नु भन्दै।
भेट्छ क्या तपाईँको सासूले। अनि चाहिँ अब चाहिँ मैले चाहिँ मुमालाई नुहाइदिनु पर्ने हुन्छ। मुमाले नुहाइँदैन भने नुहाइदिएको छैन अहिलेसम्म भनेर चाहिँ आइया आइया भन्नु थाल्नुभयो। अलिकति दङ्गाउनुहुन्छ नि त, उसले भनेको मानेन भने कन्टिन्यू आया भन्नु थालिहाल्नुहुन्छ हो। अहिले त मुमाले नि यति बेसी दङ्गाउनुहुन्छ कि साथीहरू, हुनु त अब दुख्नु पनि दुख्छ होला होइन, अब दुख्छ, तर अब दबाई त हामीले कन्टिन्यू दिइरहेको छु। अलिकति चाहिँ हाम्रो बोजूले चाहिँ अलिकति चाहिँ अहिले चाहिँ अलिकति दग्दिदिने हुनुभएको छ, अब बुढो भएर पनि होला होइन। उसले भनेको भएन, उसले भनेको अब जवाब फर्कायो, उसले भनेको यस्तो होइन यस्तो भन्यो भने पनि आइया आइया र केही न केही चाहिँ भनिरहेको हुन्छ कि आइया भनेन केही न केही भनेर भने गरेर चाहिँ दङ्गाउँछ होइन। अन्त मुमाको पानी चाहिँ यहाँ तातिँदैछ, यहाँनिर छ मुमाको पानी चाहिँ, नुहाउने पानी, धाराको पानी, कान्छी नानी। हाम्रो यस्तो छ चुला चाहिँ, यसलाई चाहिँ तपाईँहरूलाई याद छ नि के भन्छ भनेर, यसलाई चाहिँ गरिब चुला भन्छ क्या, गरिब चुला। यो चाहिँ अब चुला पनि ठुलो होइन, सानो भएर टिनको, यस्तो टिनको क्या, टिनकोमा बनाएको हुन्छ नि त, त्यो भएर चाहिँ गरिब चुला अरे क्या साथीहरू। पहिला पहिला यस्तो टिनमा क्या उयोहरू हुन्थ्यो हौ, तेलहरू पाउँथ्यो हो, अहिले पनि पाउँछ होला हौ। पहिला पहिला त पुरा हुन्थ्यो नि त यस्तो टिन, यस्तो तेलको टिन फ्याका फ्याक हुन्थ्यो होइन, दोकानहरूतिर यस्तो मात्रै प्रायः ल्याउँथ्यो नि त, खुल्ला तेलहरू पाउँथ्यो। अब अहिले त प्रायः पाउँदैन साथीहरू। यस्तो छ हौ, मलाई तर आगो मिलाउनु त्यस्तो आउँदैन त हौ। सेतै हुन्छ, सेतै, यस्तो टाउको कपालभरि सेतो चाहे चाहे भएको जस्तो हुन्छ। सुँगुरको खोर बनाएको अरे हाम्रो मामाले चाहिँ। कहाँ बनाउँछ सुँगुरको खोर चाहिँ? कता? हाम्रो सुँगुर चाहिँ यहाँ छ। हेलो सुँगुर, खै देखेन यसलाई त। हेलो सुँगुर, हाई। हेर्नु के रहेछ यो, निकालिदिनु नि गाँजा होइन यो त, यो गाँजा होइन, निकालिदिनु नि अन्त।
लैजाऊ।
छ्या, के गर्नु लगेर चाहिँ म चाहिँ गाँजा चाहिँ। पानी झरीमा त डर हुने रहेछ त अन्त सुँगुरलाई त।
बाँधिराख्नु पर्छ।
त यहाँ चाहिँ मामाले काम गर्नु हुँदैछ। हेर्नुहोस् हाम्रो प्रिन्सेस गुड गर्लको चाहिँ यस्तो छ कन्डिसन, भन्नु बित्तिकै गरिहाल्नु भन्नुहुन्छ। पानी तातिनु त टाइम लाग्यो नि त, अनि ढिलो नुहाइदियो भनेर चाहिँ रिसाइराख्नु भएको छ।
यस्तै छ है साथीहरू, यस्तै छ। नुहाइधुवाइ हुँदैछ हाम्रो मुमाको, यहाँ हाम्रो सानो नानीको। सानो नानी फेरि लजाएर भुतुकै हुन्छ। मुमा चिया पिउनुहुन्छ? ए लु त साथीहरू, हाम्रो गुड गर्ललाई चाहिँ नुहाइधुवाइ गरेर बाहिर घाममा सेकाइरहेको छु हामीले। ए हस् हुन्छ, बाहिर घाममा सेकाइरहेको छु। अन्त यस्तो यतिको चाहिँ मैले किन बोल्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ गीत बजिरहेको अवस्था। यहाँ हाम्रो भाउजूले कुकिङ गर्नु हुँदैछ। के बनाउनु भयो भनिदिनु न?
गुन्द्रुकको झोल, गुन्द्रुकको रस, लाली साग,
गुन्द्रुकको रस। गुन्द्रुकको रस यहाँनिर रेडी गरिसक्नु भएको छ भाउजूले हो। अब चाहिँ म यहाँनिर सिबी र कोपी बनाउनु आँटेको, त्यसको बादमा चाहिँ लालीको साग साथीहरू, यहाँ गुन्द्रुकको झोल।
त्यसको बाद लालीको साग, अन्त टिम्बुरको अचार।
साथीहरू यहाँ चाहिँ मेरो सब्जी रेडी भइसकेको छ, फुलकोपी अनि सिबी। त्यसपछि यहाँ चाहिँ तेल खरिरहेको छ, खरिँदैछ। माइजूले भनेको चाहिँ प्रपर यस्तो कलर बनाउनु अरे क्या, यो चाहिँ खाने तेल हो नि त, अन्त यस्तो कलर भएर मात्रै हाल्नु भन्नुहुँदैछ हो। के बनाउनु आँटेको भन्दाखेरि चाहिँ साथीहरू अर्ग्यानिक, यो आफ्नै बारीको है, आफ्नै बारीमा फलेको, आफ्नै बारीमा भएको उम्रेको भनौँ न। यसलाई के साग भन्छ? लाली साग के साथीहरू, लाली साग। अब चाहिँ यो बनाउनु आँटेको। के साह्रो बोलेको आमा, बाहिर सासु बुहारी त यस्तो डरलाग्दो बोल्छ कि के भन्नु। अब हेर्नु न लु,
आज मलाई जुस दिन्छ जस्तो लाग्यो।
यस्तो के साथीहरू।
औ मलाई आज जुस दिन्छ जस्तो लाग्यो।
लु अब भिडियोमा भन्यो, अब त दिनु पर्यो नि होइन, अब त भिडियोमा भन्यो लु अब सासूको नाक काट्छ। भिडियो गर्नु यतिको फाइदा पो हुन्छ त, त्यही के
आफै झिकेर खाऊ न, के कुन चाहिँ जुस खान्छ के जुस खान्छ।
भिडियो गर्नु यतिको फाइदा छ। यो सागको नाम के हो माइजू?
लाली साग।
लाली सागै भन्छ होइन, पालङ्गी भन्दैन है?
पालङ
ए लाली साग
यो हेर न, यो खायो भने चाहिँ लाल रेड रेड हुन्छ अरे नि त, त्यही भएर यसको नाम लाली साग।
यो खायो भने चाहिँ खुन आउँछ अरे क्या साथीहरू,
रेड कलर। हाम्रो चिक्सहरू सबै रेड हुन्छ अरे।
खुन बढ्छ अरे क्या, खुन बढ्छ अरे। अँ अनि हेर्नु साथीहरू, यहाँनिर खिर्की छ होइन, अनि टक्कै भ्यू। आज त त्यस्तो क्लियर छैन नि त वेदर, अनि चिरक्क घाम लागेको बेलामा चाहिँ यहाँनिरबाट मजाले भ्यू देख्छ क्या, पारी यता वारी, यताबाट हेऱ्यो भने यता वारी सिक्किम, ए वारी सिक्किम, पारी दार्जिलिङ, अन्त यसरी देख्छ क्या साथीहरू। यस्तो राम्रो वेदर छ भने चाहिँ देख्छ। अनि हाम्रो भात चाहिँ यहाँनिर बनिँदैछ क्या साथीहरू, यहाँनिर बनिँदैछ हेर्नु न, मजाले आगो लागिँदैछ, भात चाहिँ पाक्दैछ हाम्रो होइन। अनि हाम्रो गुड गर्ल भने वहाँनिर हुनुहुन्छ, कपाल कोर्नु हुँदैछ। साथीहरू हाम्रो यहाँनिर लाली साग पनि कराईमा गइसक्नु भएको छ। यहाँ हाम्रो अर्को सब्जी अलमोस्ट रेडी भइसक्यो होइन। तपाईँले के पाएर देखाइदिन?
मैले चाहिँ आज के पाएँ?
देखेँ के अघि भिडियोमा के भनेको हो, पाइहाल्यो होइन।
कोको कोला।
यतिको फाइदा हुन्छ साथीहरू, भिडियो देखाउनु पनि हो, सासूहरूले दिइ पो हाल्छ भिडियोमा खाऊ भनेर फेरि नदिनु साह्रै हो भनेर दियो अरे हो भाउजूलाई। खानु
कस्तो आनन्द भयो, कहिलेदेखि खानु मन परेको।
मोमोसँग पो दामी त हो, दामी। हाम्रो गुड गर्लले कपाल कोर्नु हुँदैछ, सुकाउनु भएको त मुमाले।
तिमी खाँदैन कि?
खाँदिनँ। अन्त हाम्रो चाहिँ यहाँनिर छ टमाटर पोलेको रेडी भएको छ। अब यसको चटनी बनाउने। यो चाहिँ पुदिना र यो चाहिँ टिम्बुर होइन साथीहरू। अब चरक्क टिम्बुरको अचार, पुदिना टिम्बुर लगाएर चाहिँ अचार पिन्दैछु है साथीहरू। लु त साथीहरू, यहाँनिर मेरो अचार पनि रेडी भइसक्यो। पुदिना अन्त के भन्छ टिम्बुर, टमाटर डल्ले अनि नुन हालेर रेडी गरिसकेँ होइन साथीहरू। यो पनि अलमोस्ट रेडी भइसक्यो भनौँ न। यहाँ पनि अर्को सब्जी अलमोस्ट रेडी भइसक्यो हो। अन्त क्या साथीहरू, एउटा कुरा भन्नु मन पर्यो कि पहिला क्या हुन्छ नि भाउजू, पहिला नै चाहिँ बुहारीहरू कसरी छान्थे अरे भन्नु त। मैले अचार पिनेँ नि त, अन्त टक्कै एउटा कुरा याद भयो क्या, अचार पिन्नु लाउँथ्यो अरे होइन। अन्त जसले चाहिँ अचार मिन पिन्छ नि, अब त्यो चाहिँ जागरिलो बुहारी हुन्थ्यो अरे नि त होइन। अब त्यो उयो थियो अरे, त्यस्तो खालको एज थियो अरे नि त। अन्त बुहारीहरू चाहिँ हुन्छ नि अचार पिनेर हेर्थ्यो अरे नि त, जसले चाहिँ अचार मिन पिन्छ अब त्यो चाहिँ एकदम जागरिलो बुहारी भन्थ्यो अरे होइन। अब अहिले चाहिँ के हेर्नु साथीहरू, मिक्सी छ अहिले त, मिक्सीमा मिन भइहाल्छ, के हेर्नु होइन। त्यस्तो हुन्थ्यो अरे पहिला पहिला चाहिँ हो। म पनि तर अचार त मिनै पिन्छु, ए अचार त मिनै पिन्छु है साथीहरू म पनि। अब चाहिँ सबै पाक्यो, माम पनि पाक्यो, अब चाहिँ माम खाने, भोक पनि लाग्यो हो। अहिले एकछिनमा भेटौँ ल।
एकदमै मिठो अचार आमाकोमा देखाइदिनुहोस्, रातो पाराको।
नुनै लागेन रहेछ साथीहरू, खानामा केमा पनि नुनै लागेन रहेछ, नुन कम्ती भएछ पुरा,
हामी त्यति खान्छौँ।
खल्लो खल्लो भएछ, तर पनि खाँदैछ इन्जोय गरेर है। खाइ पनि सक्यो है। बिहानको आलुदम पनि थियो नि त है। सो साथीहरू, हाम्रो मामाले चाहिँ यहाँनिर सुँगुरको खोर आदि सरो बनाइसक्नु भएछ। बिहानखेरिको र अहिलेको हेर्नुहोस्, बिफोर अनि आफ्टर। यो चाहिँ 12 बजी उताको हो। 12 बजी उता चाहिँ मामाले यति बनाइसक्नुभयो, मजाले बनाउनु हुँदैछ। मामाको काम जारी छ। मामा, मामा कति दिन लाग्छ
एक महिना।
भन्नु न साँच्ची नै? आज सक्छ? यो कम्प्लिट भएर चाहिँ साथीहरू क्या, मामाले सक्नुभयो भने चाहिँ आज यो कम्प्लिट गरेको चाहिँ म टक्कै तपाईँहरूलाई पनि देखाउँछु है साथीहरू। ल हेर्दै गर्नुहोस् मेरो भिडियो तबसम्मको लागि। सो साथीहरू, मामाको खोर चाहिँ यतिको भयो हो, खै कम्प्लिट हुनु सकेन, सायद आज कम्प्लिट गर्नुहुन्छ होला हो। यतिको भइरहेको छ। अब माथिबाट छप्पर लाउनु चाहिँ बाँकी रहेछ हौ, छप्परै भन्छ होइन, छप्पर लाउनु चाहिँ बाँकी रहेछ। ड्यान ड्यान गरेर देखाउने इच्छा थियो तर भएन, आज मामाले सक्नु भएन, बिचरा एक्लै भएर पनि होला मामा होइन। अब यो कम्प्लिट गर्नुको लागि चाहिँ भोलि देखाउँछु, भोलिको भ्लगमा है साथीहरू। सो साथीहरू, मेरो भिडियो हेर्दा यति बेलासम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। यसरी माया साथ सपोर्ट दिइराख्नुहोस्, हजुरहरूको माया चाहिँ मेरो लागि मोटिभेसन हुन्छ होइन। अन्त नि साथीहरू, सुँगुरको खोर हेर्नु नबिर्सिनुहोस् होला, भोलिको भ्लग नछुटाउनुहोस् होइन साथीहरू। भन्दै आजको भिडियोलाई यति नै, bye bye, lots of love, भक्कु माया। भोलिको भिडियोमा छिट्टै भेटौँला भन्ने बाचा अनि आशाको साथमा bye bye, lots of love, भक्कु माया मेरो फ्यामिलीहरू।